स्वस्थानी व्रत कथा अध्याय विंशोऽध्यायः। गोमाविवाहवर्णनम्।
कुमारजी आज्ञा गर्नुहुन्छ।
हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरेर घर आए। गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे मातापिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अक्षता केलाइसकेर भिक्षा दिन गए। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिनु नै छ भने तेरा बाबाको पूजा गर्न तैँले केलाइराखेको अक्षता दे भने। मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भने। त्यसपछि भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह होस्। फेरि तेरा मातापिताले ठूलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक प्रकारका कष्ट आइपरोस्। फेरि तेरा मातापिता पनि चाँडै नै मरण पाउन्। यति भनी डमरू बजाएर श्राप दिए। यति सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र? तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा डराउनु पर्दैन, नरौ भनी सम्झाए। त्यसपछि गोमा 6 वर्षकी भइन्। शिवभट्ट ब्राह्मणले आफ्नी पत्नीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन्। हार मानी फर्कन लाग्दा कान नसुन्ने, कुप्रो, डेरो परेको, आँखी भुइँ कालो र जोरेको, केश सेतै फुलेको, दाँत निस्केको, मुखबाट र्याल चुहिने 70 वर्षको उमेरका शिलासन गरी सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ भनी सोधे। तब शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कतै पाउन सकिनँ र घर फर्कन लागेको हुँ। यहाँ तपाईँलाई देखेर हेरेको हुँ, तपाईँ को हुनुहुन्छ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्छन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिन्छ कि भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही भेटिएन। आज मेरो सौभाग्यले तिमीलाई भेटे। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, ममाथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो, तर अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्छन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिनु? फेरि तिमी यस्ता कुप्र कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन्, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्छु। शिव शर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्छु? उस दिन श्राप दिने भिक्षुकरूप श्री महादेव रहेछन्। उनको श्राप उल्लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने?
यस्तो विचार गरी मनमा व्याकुल भए पनि शिव शर्मालाई साथै लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई, यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्छन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको भने। फेरि तिमी को हौ भनेर सोधे। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने।
अनि मैले, हे शिवशर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुप्रलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्छु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्छिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैलो आँखा भएको, दाह्रा निस्केको, आँखीभौँ जोरेको, केस पाकेको, र्याल चुहाउने र कालो, यस्तोलाई मध्याह्नकालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हातपाउँ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैँताला भएकी, अमृत झैँ मिठो र नरम बानी भएकी मेरी पुत्री, त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जे हत्या गरेर मर्छ, के त्यो हत्या हामीलाई लाग्छ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्। त्यो पाप म आफ्नै कपालमा थाप्नेछु। त्यसको धाक धम्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् र? तपाईँले खोज्न नसके म गएर खोजी ल्याउँला। सतीका त्यस्ता कुरा सुनि शिवशर्मा भन्छन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन र कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्छन्, हे शिवशर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो। ढिपी नगर, गोमा, यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार। पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। हरे, यो के आश्चर्य! बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेक विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारान गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान्
भन्दै साह्रै रुन लागिन्।
शिवभट्ट भन्छन्, हे सती, नरौ। दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नै इच्छाअनुसार सबै काम गर्छ। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिवशर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो। हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला? मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउँछ, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउँछ, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउँछ। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो।
राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। सम्पूर्ण संसारमा प्रत्येक जीवका सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नै शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नुपर्छ। जस्तै ठूलो घडा लिएर कति बढ्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभित्र मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्छेस्। दुवै आमाछोरी रातभर त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो। शिवभट्टले शिवशर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मनपरेको खाना लाउन दिई पालिराखे। शिवशर्मा पनि मनपरेको खाना लाउन पाई पुष्ट पुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा, मोती, मारिक आदि रत्न र वस्त्रालङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फूलको माला लिएर शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिए र सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्ती भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम गोमा विवाह वर्णनम नाम विंशोऽध्यायः। 20।